राइटको प्रहार र निकै नै कडा प्रहार यहाँ Jersey number 3 का Manju खड्काको र दुवैतर्फको र निकै नै powerful kick थियो Bikram धिमालको र दोस्रो goal गर्न सफल BFC. र निकै उत्कृष्ट goal गरेका छन् सुमन चामलिङले। 2-0 जापान डिस्ट्रिक्टको हकमा दुवैतर्फबाट र निकै नै powerful kick Giri परिवारको। र यहाँ Umesh कार्कीको प्रहारलाई बचाइदिएका छन् किशोर गिरीले। र सुमन लिम्बूको प्रहार गोलमा परिणत भएको छ र team नवोदयको तर्फबाट। र निकै नै उत्कृष्ट प्रहार सौर्य राउतको। दोस्रो गोल गर्ने धमाललाई यो goal गर्नै पर्ने आवश्यकता छ भने किशोर गिरीले यो goal रोकेमा 4-3ले विजय हुनेछ।
आज त बाँकी छ नि।
र निकै नै राम्रो प्रहार गरेका छन् र सगुन एक टिमबाट miss भएमा goal लगाउने team विजय हुने तपाईँहरूलाई हामी जानकारी गराउँदछौँ। र प्रहार फेरि नवोदयका goalkeeper
लायो जितो, लायो जितो।
Subash Tamang गोलसँगै सबैबाट प्रहार team Navodaya football club Pokhari BFC बेलबारीलाई 5-4 गोलले हराउँदै यस वर्षको अन्तरपालिका स्तरीय फुटबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। विगत सालले।
को नगद पुरस्कार त्यस्तै गरी अनुरोध गर्दछु। र त्यसै गरी हामी man of the सिरिजको पुरस्कार निर्णायक चिनो प्रदान गर्दै हुनुहुन्छ Sunparsi नगरपालिका वडा number 1 का वडा अध्यक्ष टेकबहादुर भट्टराईज्यू।
Trophy trophy.
त्यो मकै लिएर यता आउनु ल माने हेर यहाँ।
छ नि। त्यही भएर
अगाडि चाहिँ किन?
1, 2, 3।
दाइ दाइ पर दाइ पर।
खेलाडी।